काकालाई धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद। म बाघको डमरू हुँ, मलाई सिनो खाने कुकुर नसम्झ। बडाकाजी अमरसिंह थापा। अब युद्ध गर्ने बेलामा युद्ध त जित्नु पर्यो। भित्र छिरौँ है, यस्तो रहेछ। अब चाहिँ म जाँदैछु अमरगढी किल्ला। यो जुन डडेलधुराको मेन बजारदेखि ठ्याक्कै यो यहाँनिर यो बजार छ, मिड पोइन्ट हो यो होइन, यो हाइवे हो। अनि यहाँदेखि हजुरहरू ठ्याक्कै माथि लाग्नुभयो भने चाहिँ यो बाटो हो अमरगढी किल्ला जाने बाटो। अब म यहाँदेखि लाग्दैछु अमरगढी किल्ला। मैले ब्याग चाहिँ त्यहाँ पसलमा सुनचाँदी पसल, बाबा सुनचाँदी पसलमा राखेको छु होइन। अनि अलि माथि उकालो भएको भएर के बोक्नु भनेर ब्याग चाहिँ मैले त्यही राखेको छु। अनि म जाँदैछु यहाँदेखि अमरगढी किल्ला, अमरसिंह थापाको किल्ला रहेको छ। यहाँदेखि बजारदेखि 500 मिटर मात्रै माथि हो रे। अनि यस्तो छ है यतातिरको बस्ती। यो हो पुरानो डडेलधुरा बजार। यस्तो यस्तो खालको रहेछ पहिला चाहिँ होइन, अहिले त चेन्ज भइसक्यो होइन। यो उग्रतारा मन्दिर 6 किमी उत्तर, 6 किलोमिटर उत्तरतिर रहेछ उग्रतारा मन्दिर। भाग्येश्वर मन्दिर धुरा 40 किलोमिटर पश्चिम। अनि अजय मेरुको दरबार 7 किलोमिटर पश्चिम। यस्तो छ है। घटला थान 5 किलोमिटर दक्षिण, घटला थान मन्दिर। हाम्रो काकालाई धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद। उहाँले मलाई छिराउनु भयो, दिनुभयो अमरगढी किल्ला प्रवेश गराउनु भयो, धन्यवाद।
अमरगढी किल्ला,
होइन, म बाघको डमरू हुँ, मलाई सिनो खाने कुकुर नसम्झ। बडाकाजी अमरसिंह थापा। वाह, ल, ऐतिहासिक अमरगढी किल्ला, बडाकाजी अमरसिंह थापाको म यहाँ किल्ला घुम्न आएको छु होइन। यो हो अमरसिंह थापाले यहाँदेखि विजय प्राप्त गरेको किल्ला है। यस्तो मजाको छ। यहाँनिर चाहिँ मन्दिर बन्दैछ। हाम्रो धरोहर हो, यसलाई हामीले बचाएर राख्नुपर्छ। ल, देख्न सक्नुहुन्छ यहाँनिर यस्तो ढोकाहरू छ। यी एउटा यताबाट हेर्न मिल्यो, फेरि बाहिर हेर्नको लागि यो चाहिँ होइन। ठाउँ ठाउँमा यस्तो ढोका रहेछ, सब ठाउँमा रहेछ यस्तो चाहिँ होइन। ट्याक्क यहाँनिर अब युद्ध गर्ने बेलामा युद्ध त जित्नु पर्यो। युद्ध जित्नको लागि चाहिँ यसरी हाम्रो वीर पुर्खाहरूले आर्जेको देश हो। म चाहिँ ए खासमा अनि यहाँदेखि फेरि अर्को रहेछ होइन। ओए, यस्तो रहेछ नि त अमरगढी किल्ला। यहाँदेखि हामी यतातिर जाऊँ। यत्रो ठुलो यस्तो है, यसरी लडेको यार। ल हेर्नुहोस् त, यतातिर भयो, फेरि यतातिर पनि जान मिल्दो रहेछ, यहाँदेखि पनि जान मिल्यो होइन। अनि अमरसिंह थापाको सेनाहरूले यसरी लड्नु भएको थियो, यसरी बचाएको हो। यो हाम्रो धरोहर हो, यो इतिहास हो। यो हो अमरगढी किल्ला। यहाँनिर चाहिँ यतातिर मन्दिर रहेछ होइन। अनि मन्दिर चाहिँ यतातिर बन्दै गरेको छ, अहिले चाहिँ यो पुनर्निर्माणको कामहरू भइरहेको छ। अनि यतादेखि मैले एउटा ढोका देखेँ होइन, यो ढोका चाहिँ कतातिर जाँदो रहेछ होइन। अब म हजुरहरूलाई देखाउँछु भित्र छिरौँ है। यस्तो रहेछ। अब ए ल हेर्नुहोस्, यो हो अमरगढी किल्ला। यहाँ चाहिँ ठाउँ ठाउँमा लाइट राखेको रहेछ। यो चाहिँ बाहिर निस्किन लागि रहेछ बाटो, धेरै हाइट पनि छैन, होचो छ होइन। यहाँदेखि यसरी बाहिर निस्किने, ल हेर्नुहोस् यस्तो छ होइन। यहाँदेखि बाहिर निस्किने यो भयो ठाउँ। अनि यो चाहिँ यसरी बनाएको हो। बाहिरतिर निस्किँदैछु होइन। यसरी बनाएको है त्यो समयमा। यस्तो काठहरू हेर्नु न, आमामामा, यो त्यो बेलामा बनाएको, यसरी बचाएको थियो। ल हेर्नुहोस्, त्यहाँ माथि चाहिँ यस्तो खालको काठहरू रहेछ होइन, यसरी यस्तो काठहरू रहेछ। अनि बाहिरबाट चाहिँ यो पछि थपेको हो कि कुनै थाहा छैन, तर ढुङ्गाहरू हेर्नु न, आमामा है।
ल हेर्नु, यो चाहिँ ढोका, यो चाहिँ ढोका रहेछ, इतिहासको ढोका होइन। यस्तो खालको लक रहेछ यो चाहिँ सायद ताल चलाउने होला होइन। अमरगढी किल्ला होइन, यस्तो खालको देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ मन्दिर बन्दै गरेको छ, यतातिर मन्दिर रहेको छ होइन। म हजुरहरूलाई के भन्न चाहन्छु भने म केही पनि माग्दिनँ, हजुरहरूको स्वास्थ्य लाभको कामना गर्दछु। हजुरहरूले सोचेको आँटेको कुराहरू पुरा होस् अनि देशमा शान्ति होस्, देश सङ्कटमा कहिल्यै नपरोस्, देश अब आउने नेतृत्वले देशलाई बचाएर राखोस्। म भर्खरै मात्र महाकाली घुमेर आएँ, महाकालीको त्यो दृश्य देखेँ, एकदम मन भारी भयो, मन रोयो होइन। हाम्रो महाकाली नदीमा पानी छैन, यो इन्डियाले क्याप्चर गरेको छ पानी जति सबै होइन। अनि हाम्रो भूभाग पनि क्याप्चर गरेको छ। यहाँदेखि ल हेर्नुहोस् है, यहाँदेखि बाहिरबाट केही पनि देखिँदैन होइन। भित्रबाट जुन अघि त्यो पुवाल थियो नि, म हजुरलाई त्यो दुलो त्यो देखाउँछु, कसैलाई थाहा हुँदैन। ल हेर्नुहोस्, यहाँदेखि नर्मल जस्तो देखिन्छ होइन, तर राज चाहिँ यहाँ छ। ल हेर्नुहोस्, यो भित्र हेर्ने राज, भित्र के छ कस्तो छ, यहाँबाट बाहिरबाट यस्तो त देखिन्न, भित्रबाट ल हेर्नुहोस् त, यसरी लुकेर युद्ध गर्नुहुन्थ्यो। यो पनि होला पुवाल, ल हेर्नु यहाँबाट पनि देखिन्छ यो पुवाल हो, तर यसरी बनाइएको छ, यसरी डिजाइन गरिएको छ त्यो बेलामा। हेर्नु है, यस्तो मजाले यार, आमामामामा, एकदम गर्वान्वित छु आज, एकदमै खुसी छु। मैले आफ्नो देशको भूगोल हेर्दैछु, मैले हाम्रो देश इतिहास हजुरहरूलाई देखाउँदैछु, हाम्रो देशको इतिहास कस्तो थियो होइन। हजुरहरूले पढ्नु भएको थियो होला, तर देख्नु चाहिँ भएको थिएन होला। कमै मान्छे मात्रै यहाँ आउनु भएको होला होइन। जति आउनु भएको छ हजुरहरू भाग्यमानी हो होइन। हजुरहरूले हाम्रो पुर्खाले जितेको भूमि हेर्नुभयो। अब म यहाँदेखि फर्किँदैछु। आज मेरो यात्रा अलिक अगाडिसम्म छ। बडाकाजी अमरसिंह थापा, एकदमै खुसी लाग्यो, एकदमै खुसी। म डडेलधुरा आएँ नि होइन, अमरगढी किल्ला हजुरहरूलाई मैले देखाएँ क्या कस्तो छ त होइन। अमरगढी किल्ला, अमरगढी किल्ला, वाउ। यसरी बचाउनु भएको हो बडाकाजी महाराज अमरसिंह थापाले।